नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। आज भने चाहिँ म पन्बु आएको छु। अनि पन्बु एकदम आउनु चाहिँ मन थियो मलाई, तर फर्स्ट टाइम आएको आज। एकदमै दामी ठाउँ रहेछ। म भ्लग चाहिँ नगर्ने खालको सोचमा थिएँ, तर जग्गाले नै मलाई एकदमै मिठास लागेर नै म यहाँको चाहिँ एउटा मेमोरी हुन्छ भनेर चाहिँ मैले ठ्याक्क भिडियो बनाउनु मन लागेर चाहिँ भिडियो बनाएको। जो जो र म आएको छौँ। सो जो जो तलतिरै हुनुहुन्छ, म चाहिँ यहाँ आएको छु। यहाँ टक्कै टिकट पनि काटिहालेँ मैले। भाइको नाम?
प्रवीण।
प्रवीण हो। यहाँबाट चाहिँ तपाईँको समतल देखिन्छ। हेर्नुहोस् है, अब यी तल सिलगढीको ल्यान्डमार्कहरू यहाँबाट देखिँदो रहेछ। हावा पनि त्यस्तै मिठास। यो जग्गालाई म एकदम त्यो पूर्ण रूपले बयान गर्नु चाहिँ सकिनँ, एकदमै दामी लाग्यो। शब्दहरू कम्ती हुन्छ होला सायद। अनि यता पहाड ठ्याक्क तलबाट यता समतल, यता हुँदै हुँदै उता पहाड, अनि पहाड त्यहाँदेखि फेरि पर चाहिँ पर हिमाल। कति रमाइलो जग्गा रहेछ। ऊ पर पनि जान्छु। ल, अहिले चाहिँ तेर्सो गइरहेको छु। फर्स्ट टाइम मजा आयो। तलबाट गरम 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 हुँदै यहाँ ठ्याक्क शीतल हावा, चिसो हावा, पहाड र समतलको हावा भेट्दै भेट्दै आउँदो रहेछ यहाँ। मन पऱ्यो जग्गा। यो चाहिँ भिडियोतिर, यो चाहिँ फोटोतिर देखिरहेको जग्गा हो। अनि आज आउनु पऱ्यो। अनि तलतिर बस्तीहरू पनि एकदमै रमाइलो बस्तीहरू रहेछ। यहाँ तल एउटा कच्चा रोड रहेछ। कच्चा रोड हुँदै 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 पर बस्तीसँग कनेक्ट भएको रहेछ। हृदयले सजिएको मोह पनि रित्तो लाग्छ मायालु बिना। अति मिठो जग्गा नि हौ। टिस्टा ठ्याक्क त्यहाँ देख्दो रहेछ। एकदमै दामी ठाउँ रहेछ, एकदमै दामी जग्गा रहेछ। ऊ परको बस्तीहरू चाहिँ खै थाहा छैन के हो नाम, तर मजाको कथा कविताहरू लेखौँ लेखौँ लाग्ने खालको ठाउँ रहेछ नि। यहाँबाट कच्चा रोड रहेछ, कच्चा रोड हुँदै हुँदै तल गाउँ जान्छ होला। दामी।
अनुहार देखा न, अनुहार भुँडीको पछाडिको देखाइबस्छ। कसलाई हेर्नु मान्छे जहाँबाट किनेको त्यसै स्क्रिनसट लिकन देखाइदिएर त्यसलाई। यहाँ
पन्बुम आइ भयो, एकदम राम्रो जग्गा रहेछ। अनुप चाहिँ मिस भयो, अनुप आएन, को को आउनु भएको छैन, आउनुहोस् तपाईँहरू पनि। एकदमै दामी जग्गा लाग्यो मलाई। यो चाहिँ फोटो भिडियोतिर मात्रै देखेको थिएँ, तर आज आउनु पाएँ। So I'm very thankful to Jojo. अब फर्किन्छ।
खाना टक्कै खाना खाँदा पनि नजर अब यता टक्कै सिलगढी समतल, अचम्म लाग्दो जग्गा क्या अब हो। टक्कै खानाको दाहिनेपट्टि सिलगढी, खानाको देब्रेपट्टि कञ्चनजङ्घा उपर। आम्मामा यस्तो यस्तो जग्गा त। भाइ त स्लिपिङ बुद्ध पनि देख्दो रहेछ परबाट, तर क्यामेरामा आएन। दामी जग्गा। अब चाहिँ भात खाइदिएको। अहिले चाहिँ हामी फर्किरहेका छौँ पन्बुको एकदमै रमाइलो ठाउँ हेरेर। ओह्रालो आउने बाटो पनि त्यतिकै मजाको छ। पहाडहरू कस्तो मिठास देख्दो रहेछ। बाटो पनि एकदमै राम्रै छ भनौँ न। यहाँ तल आइपुगेर चाहिँ रेल गेटमा बसिरहेको छौँ। इन्जो कहाँ गएको होला यो ट्रेन? म चाहिँ पन्बु डुलेर पनि आइसकेको छु। यो मान्छे चाहिँ बिचरा निन्द्रा पुगेन भनेर सुतिरहेको छ। हाम्रो आपा होटल जो जो जिन्दाबाद। अल्छी लागेर चाहिँ कहाँ जाउँ जाउँ भन्दै थियो। सालुगढा हाट डुल्नु गएको, त्यो भित्र यस्तो बटेर जाने होइन। बुझ्नु हिँड आउनु, मलाई अल्छी लाग्छ, अनुपले गर्दा आउँदैछु होला।
त्यसो किन नहुने
अहिले आउँदा किनौँ न ल। के खानु त्यो चाहिँ?
त्यहाँ देख्नु
तिम्रोबाट गएर त मोक्तानलाई एकपल्ट त्यसलाई त कपाल काटिसक्नु पर्ने त।
ठ्याप उठाएन अघि गरेको
कस्तो रड्डी केटाहरू रहेछ हौ, हामीले मात्रै तिमीहरूलाई याद गर्दो रहेछौ। सालुगढा हाट।
70-80 बिच माल त मेरो उतापट्टि गएछ खोर्सानी
हाँ
डल्ले खोर्सानी देखेको यहाँ अघि मैले
कस्तो बाइक हो हेर न त्यो है, एक्सपल्स हो त्यो त। यता त डट बाइक पाउँदैन है। उयो किनिदेऊ न मलाई नरिवल पानी सोम्बे। अँ ल
डाबर पानी
सालुगढा घुमघाम हुँदैछ दुई भाइको। त्यो भित्र है मान्छेकै भिड त छ, के किन्नु जानु हौ? हाँ
एक राउन्ड गरौँ न, गिरी नुन घोडे नुन भन्छ होइन, ए उयो लानुहुन्छ यस्तो रेड लागि ए आउँछ
अँ कस्तो यस्तो? हाँ
टोइलेटमा कहाँ भएको छ ढुवाई छैन
हेभी बिजी है। सागपातहरू लाँदैनौ?
के लाने बेलुका इस्कुस छ
हाँ ए इस्कुस छ त है। हाँ
दिउँसोको लागि
हाम्रो त कता हो के हो,
बर्तन पनि रहेछ। तिनजनालाई किनेर छुट्टिनु नि माथि भनिदिएको हेर तिम्रो लागि ठिकै छ बुढाबुढी।
सानो सानो भाँडा है। अँ छ्या खोइ।
अघि भन्थ्यो
हाँ ए अँ
त्यो मात्रै
मजा मजाको रहेछ त है।
दामी दामी रहेछ त हौ
माथि त काम लाग्छ त कि के भन्छौ? हन्ड्याक्स भुजाहरू खानुहुन्छ भने किन्नुहोस्। आलु नयाँ आएको।
किन्दैन तिमी
ऊ हनी हनी होला यो।
के
म हौ, म है मिरिकको, मिरिक। हामीलाई सब्जीहरू पनि किन्नु परेको छैन त हौ। हामी त सब्जीहरू पनि किन्दैन त भनेको।
नि हो आएकोहरू किनेको?
आम्बो यहाँ भिडहरू भित्रपट्टि।
अम्बो आउन लाग्दैन। आज के सालुगढा हाट के?
Welcome to सालुगढा हाट।
अम्बो पत्ता लिएँ नि म त,
अर्कै रहेछ नि त, दुनियाँ रहेछ नि यहाँ चाहिँ। This is दुनियाँ। यहाँ रहेछ नि त हत्तु मार्केट।
अम्बो हत्ता लिएँ नि म त।
ट्र्याक छान्नु त यहाँ मजा आउँछ नि अब। ट्र्याक छान्नु त यहाँ मजा आउँछ नि। ऊ यहाँ हो ट्र्याकको अनिर।
यहाँ ल्याऊ, तिमी छान्दैन।
बतास हेरेको नि।
अम्बो यहाँ त अर्कै रहेछ नि उयो नै।
अरे के हो यो केटीहरूको जामा सबै पाइरहेको छ नि त, फेरि मिक्स रहेछ नि त।
के हो यो? जु कोरियन स्वेटर अरे। हेर त छ भने किनिदिउँ न।
मेरो लागि
कस्तो त
दोस्रो हो
अनि यता पनि निस्क्यो त फुत्तै। अम्बो मेवा कत्रो कत्रो। थच
सोधिदिउँ न दाम दाम
हाँ त्यो त उयो गरेको होला नि त मेवामा त, जुम गरेको मेवा। फेरि यता निस्केको कत्रो कत्रो मेवा हो त्यो त। सोम
को छ
के किन्छौ?
जिपे हुँदैन नि त हौ, क्यास छैन।
के किन्छौ? किन गुड चाहिँ?
किन खोज्यो
छ्या मैला न मैला।
म सफा होला नि हौ। यो मजाले भएको नि हौ।
मन पो सफा हुनुपर्छ त है।
हाट यस्तै हुन्छ नि हौ।
हाँ
हाट भनेको नि यस्तै हो नि। मैला खाएर उयस लैजाउँ टोस्ट। के मन पर्दैन तिमीलाई? के
खाएको
हरियो भिडियो न मजाले।
फेरि यता निस्क्यो है।
ऊ यिनीहरू पनि रहेछ।
हाँ एक राउन्ड मार्दियो हामीले सालुगढा हाट। आइपुग्दिन्छौ।
मिली हुई जानकारी है। John Ross.
यो किने हो?
ए
आम त्यहाँ त दुनियाँ अर्कै हुँदो रहेछ नि त झ्याम्मै है। तर उयो गर्दो रहेछ नि, यसो वालेट एट्याक गर्दो रहेछ नि है।
झन्डै लुट्दै नि।
ए ओजनको हिसाबले।
होइन हौ, वालेट निकालिदिनु आँटेको
ए हो र।
अँ यो घेरा घेरा गर्छ हो।
थिएन।
यसो हेरेको त म त्यो भाइ पछाडि पछाडि आउँदैथ्यो नि त, त्यहाँदेखि खेदौँ भनेको त टाप दियो नि, यो चाहिँ अगाडि थियो नि त।
अँ होइन नि, यो उनीहरूले त्यो उयो गरिहाल्छ नि, यसो हेर्छ कि उनीहरूले त्यो बुझिहाल्छ।
होइन, हामी त क्यामेरा खिच्दैछ नि त।
अँ अँ
नयाँ नयाँ देख्यो होला कि,
क्या नयाँ यिनीहरू आजै आएको भन्ने भयो होला।
त्यो बुझिहाल्छ। अँ।
अन्त एट्याक हानिदियो नि हौ। चेन त तलसम्म फुकालिसकेको थियो नि। अरू बेला पनि त्यस्तो हुन्छ यहाँ, हुन्छ नि है।
हुन्छ नि, टक्कै बेङ्गलोर।
ल त्यसो भए म आजको भ्लग चाहिँ पन्बुबाट यहाँसम्म आएको गएको यहीँ समाप्त गर्छु। बाई। यता जो अनुप